तपाईँले पनि ब्लड डोनेसन गर्नुहुन्छ? डर लाग्दैन? कतिचोटि दिनुभयो अहिलेसम्म? तिन चारचोटि दिन भइसक्यो? कस्तो फिल भइरहेछ सर? आनन्द छ? त्यस्तो गाह्रो भएन? कतिपल्ट भयो तपाईँलाई? गाह्रो भयो सर? पुरै पसिनै पसिना खाँदा माथि धेरै गाह्रो भएको होला है। कतिचोटि भयो तपाईँले दिनुभएको? फर्स्ट टाइम हो? ए, यस्तो ह्यान्डसम मान्छेले फर्स्ट टाइम ब्लड दिँदै हुनुहुन्छ होइन त? कस्तो महसुस गरिरहनु भएको छ?
राम्रो फिल भइरहेछ। हे कति खुसी म तिमीलाई पाएर, आइजा भन्थ्यौ कालो कोट लाएर, ल्याइसके कालो कोट सिउला भनेर, खोइ त मलाई सानोले चोखो जोबान दिएको।
लोकदोहोरी प्रतिष्ठानले आज पहिलोचोटि ब्लड डोनेसन गर्दैछ निःशुल्क, र नाक कान घाँटीको पनि गर्दैछ। यसको विषयमा तपाईँ के भन्नुहुन्छ सर?
यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको यो 20औं स्थापना दिवसको उपलक्ष्यमा हाम्रो यो लोकदोहोरी दिवसको रूपमा हामीले मनाउँदै आइरहेका छौँ यो आजको यो मितिलाई। त्यसले गर्दा पनि यो मितिमा केही न केही एउटा राम्रो काम गरौँ। अब एउटा स्वस्थ हुन सकिएन भने हरेक कुरालाई असर गर्छ। हामी गायकलाई त नाक कान घाँटीको अझ बढी ख्याल गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ नि यो काम गरौँ भन्ने हिसाबले चाहिँ हामीले एउटा मिटिङले निर्णय गऱ्यौँ।
हजुर,
र आज चाहिँ नि नाक कान घाँटी सँगसँगै हामीले आँखाको पनि चेकअप गरेका छौँ, दाँतको पनि चेकअप गरेका छौँ र हामीले रक्तदान गर्ने कार्यक्रम पनि सम्पन्न हुँदैछ। यस्तो राम्रो सामाजिक काममा चाहिँ नि यसरी हामी यो काम गर्न पाउँदा अत्यन्त खुसी छौँ, हर्षित पनि छौँ।
लोकदोहोरी प्रतिष्ठानले चाहिँ जहिले पनि नयाँ नयाँ कामहरू चाहिँ हात हालिरहेको हुन्छ कि?
पनि कोसिस गरेका छौँ त्यो। हुन त कहिले हामी कलाकारिता सम्बन्धी कार्यक्रमहरू, लोकदोहोरी प्रतियोगिता, लोकगीत प्रतियोगिता या अनेक अरू कार्यक्रम गर्दै आइरहेका छौँ, मनोरञ्जनात्मक कार्यक्रम गरेका छौँ। तर योपालि चाहिँ अलिकति अझ स्वास्थ्यसँग जोडेर केही काम गरौँ न भन्ने हिसाबले हाम्रो अध्यक्षज्यूले एउटा प्रस्ताव राख्नुभयो। हामी सबै कमिटीले पारित गऱ्यौँ र अहिले चिरुवा अस्पतालसँग पनि हामी सहकार्य गरेर चाहिँ यो नाक कान घाँटी सम्बन्धित जाँचमाथि गरिरहेका छौँ। हाम्रो यो दर्शिका I care and dental होमले चाहिँ यो दाँतको र आँखाको काम हेरिदिइरहनु भएको छ।
dental
त्यही हो, सबैजनाले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ।
एउटा तपाईँको यो एकदमै राम्रो काम, पुण्यको काम गरिरहँदाखेरि एउटा मिठो गीत सुन्न मन लाग्यो तपाईँको तर्फबाट।
अब गीत त आज खास यो जचाउन आएपछि बिरामी भएर त लाग्दो रहेछ कि गीत अनि मुड छैन त।
होइन, मैले चाहिँ अघिदेखि प्लान बनाइरहेको थिएँ, कोहीबाट मैले सुनेको छैन, तपाईँबाटै सुन्छु भनेर चाहिँ मैले बसिरहेको थिएँ कि।
हजुर, गीत त धेरै छन्, के होला
स्वास्थ्य सम्बन्धी नै गाइदिनु भयो हुन्छ, बेटर हुन्छ।
भाग्य बिर्से एउटा गीत त थियो मेरो, के अरे मनले पनि सकियो दिन भन्छ, घरमा कार छ डक्टरले हिँड्नु भन्छ भन्ने गीत थियो मेरो।
हो ल हुन्छ, यही गाइदिनु।
अब त भाग्य बिर्सेँ, धेरै भइसक्यो त्यो। अब त भाग्य बिर्सेँ, त्यसलाई मिलाएको होला। त्यो अब जे स्वस्थ हुनु होला। अहिले मैले गीत भने जस्तै मनले पनि सकियो दिन भन्छ, घरमा गाह्रो छ डक्टरले हिँड्नु भन्छ जस्तो नहुनु होला, स्वस्थ भइरहनु होला होइन, खानपिनमा ध्यान दिनु होला, आफ्नो कसरी जिन्दगी चलाएको छ, बिहान एक घन्टा व्यायाम गर्नु होला, योगा गर्नु होला, ध्यान गर्नु होला, त्यसले दिमागलाई पनि स्वस्थ बनाउँछ। अब मैले त अरू भर्खर एउटा गीत आएको छ, त्यसो सुनाउँछु। हे कति खुसी म तिमीलाई पाएर, आइजा भन्थ्यौ कालो कोट लाएर, ल्याइसके कालो कोट सिउला भनेर, खोइ त मलाई सानोले चोखो जोबान दिएको, दिउँला भनेर ओइ दिउँला भनेर, ए दिउँला भनेर ओइ दिउँला भनेर। धन्यवाद।
वाउ, धेरै राम्रो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले गरिरहनु भएको यो पुण्यको कामलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट। भोलिका दिनहरूमा पनि आज सटरडेको दिन यो राष्ट्रिय भवनले चाहिँ जुन पुण्यको काम गर्नुभएको छ, अरू अरू सटरडेको दिनमा पनि गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हामीले जे कुराले चाहिँ हामी स्वस्थ रहन्छौँ, जे कुराले हामी खुसी रहन्छौँ, हामी नाचेर गाएर हामी खुसी बनाउने प्रयत्न गर्छौँ होइन। आज यो चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ स्वास्थ्य शिविरको जुन कार्यक्रम गरेका छौँ, यसले स्वस्थ रहन प्रेरित गरेको छ। तपाईँहरू स्वस्थ भइरहनुहोस्, हाँसिरहनुहोस्, खुसी भइरहनुहोस्, जिन्दगी आनन्द छ यहाँ।
तपाईँ त जहिले पनि मुस्कान हुन्छ तपाईँको, हुन्छ नि, तपाईँको यो अनुहारमा चाहिँ कहिले पनि चिन्ता, अनि त्यसपछि तपाईँको पीडा कहिले नभए जस्तो देखिन्छ कि।
होइन, हुन त किन हुन रहने, भए पनि त चिन्ता पिर मात्रै लिएर त त्यसो समाधान होइन। हरेक कुराका समाधानहरू हुन्छन्। चिन्ता लिएर चाहिँ झन् बढ्ने कुरा हो। त्यसलाई चिन्ता कम लिनुहोस्, आफ्नो कर्म गर्नुहोस्। कर्म नगरिकन चिन्ता लियो भने त्यसलाई असर गर्छ। कर्म गर्दा गर्दै कहिलेकाहीँ तलमाथि पऱ्यो भने त्यसलाई पिर्नु पर्दैन। कर्म गरेपछि भगवान्ले बाटो राम्रो लगाइदिनुहुन्छ।
अरू कुरा तपाईँको के मनपर्छ मलाई थाहा छ सर, तपाईँलाई कुनै पनि मिडियाहरूले सर तपाईँको इन्टरभ्यू लिनु पऱ्यो भन्ने बित्तिकै तपाईँ नाइ कहिले भन्नुहुन्न।
हजुर, पक्कै पनि अल्छी त अल्छी छु होइन, अल्छी चाहिँ अल्छी छु होइन, तैपनि समय पऱ्यो भने, सक्छ समय मिल्यो भने घमण्डी हुनु हुँदैन, सरल हुनुपर्छ, सहज हुनुपर्छ र सरल र सहज हिसाबले जिन्दगी जिउनुपर्छ भन्ने मान्यता छ।
एकदमै एकदमै मलाई ठिक लाग्छ यो कुरा चाहिँ। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हस् हस्, नमस्कार।
अब गीत सङ्गीतमा रमाउँदा कलाकारहरूको अर्कै एउटा कस्मेटिक लाइफ पनि छ। त्यो लाइफलाई बाहिरबाट हेर्दा जे देखिन्छ तर आन्तरिक रूपमा भएका पीडाहरू कलाकारहरूले बोकेर हिँडेका छन्। त्यो सँगै रोग व्यथाहरू पनि बोकेर हिँड्दा जीवनको उत्तरार्धमा अत्यन्तै पीडा हुने अनि त्यसपछि अप्ठ्यारो अवस्थामा फेरि चन्दै उठाउनु पर्ने ती सबै पीडाहरूलाई भन्दा अहिले हामीले गरिरहेको काममा यही बेलादेखि हामी अलिकति हेल्थ कन्सियस भएर स्वास्थ्य चेक गर्दै गयौँ भने भोलिलाई अप्ठ्यारो नहोला। त्यही कारणले यो प्रिभेन्सन is better than क्योरलाई एकदमै आत्मसात गरेर हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना दिवस लोकदोहोरी दिवसका रूपमा यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँहरूको जुन साथ सपोर्ट छ त्यसको लागि प्रतिष्ठान सदैव ऋणी रहनेछ। अत्यन्तै कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आगामी कार्यहरूमा पनि यो सहकार्यताको निम्ति अपेक्षा गर्दै जसले जहाँबाट जसरी सहयोग गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सिलसिलामा गण्डकी प्रदेशमा प्रदेश स्तरीय दोहोरी गीत प्रतियोगिताको आज फाइनल गीत कम्पिटिसन छ। त्यसको निर्णायकको रूपमा पनि म भएको हुनाले यहाँहरूसँग धेरै समय बस्न त पाउँदिनँ र आजै उता जानुपर्नेछ, उतै लोकदोहोरी दिवस गण्डकी प्रदेशको लागि। र यहाँ चाहिँ पशुपति शर्मा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू राधिका हमाल, दीपक खड्का लगायत सबै कोषाध्यक्षज्यूहरू सबै तपाईँहरूसँग रहेर सचिवज्यूहरू रहेर आजको कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न र समाजमा जाँदा पनि हामी कलाकारहरू समाजका रोल मोडल र हामीले जे गऱ्यौँ त्यो समाजले सिक्ने हो। तसर्थ समाजका लागि दोहोरी गीत प्रतिष्ठान कलाकारहरू केवल कलाकारिताका लागि मात्रै होइन, समाजका लागि पनि उत्तरदायी छन् भन्ने म्यासेज चाहिँ सबैमा पुर्याउनका लागि यहाँसँग हार्दिक अनुरोध गर्दै फेरि एकचोटि पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। ल अब चाहिँ सुरु गरौँ र आफ्नो काम गरौँ। हुन्छ साथीहरू, चेकअपमा जाने।
माथि हजुरले गर्नु, तल सल्लाहकार।
सल्लाहकार लगेर पहिलो डोनर भनेर हालिहाल्नु त उसमा फोटो हालेर पहिलो डोनर
हजुर, ए हुन्छ हुन्छ,
1 बजीतिर आयो।
यो सबै खाइसक्नुहुन्छ? हमाल राधिका हमालले हमाल गर्दै हुनुहुन्छ है, फलफुलमा हमाला गर्दै हुनुहुन्छ।
सबै उहाँहरूलाई दिने हो यो चाहिँ।
तपाईँले पनि ब्लड डोनेसन गर्नुहुन्छ?
म पनि गर्ने।
डर लाग्दैन?
लाग्दैन।
कतिचोटि दिनुभयो अहिलेसम्म?
3-4 चोटि।
3-4 चोटि दिन भइसक्यो? डर चाहिँ कति पनि लाग्दैन?
लाग्दैन।
अहिले पनि दिन तयार हुनुहुन्छ?
अहिले दिन मिल्दैन।
किन?
औषधि खाएर मिल्दैन रहेछ।
ए औषधि खाएको बेलामा चाहिँ मिल्दैन।
मिल्दैन रहेछ, नत्र त तयार।
राधिका हमाल जे कुरामा पनि तयार हुन्छ होइन।
हेल्दी छु नि त अलिकति।
दर्शक पनि यतिखेर हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा आइपुगेका छौँ। आज ब्लड डोनेसन कार्यक्रम भइराखेको छ। यहाँ विभिन्न कलाकारहरू यहाँ आएर चाहिँ ब्लड डोनेसन गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
खास गरी हाम्रो पहिलो ब्लड डोनर हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार आदरणीय आशिष कोइराला दाईले प्रदान गर्नुभएको छ। दाईलाई धेरै धेरै धन्यवाद दिँदै प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष वर्तमान संरक्षक प्राज्ञ आदरणीय दुर्गा रामेज्यूले यो प्रमाणपत्र हस्तान्तरण गर्दै हुनुहुन्छ र अध्यक्षज्यूले यो फ्रुटी जुस सँगसँगै दिएर म हस्तान्तरण गरिदिनुको निम्ति अनुरोध गर्दछु, ग्रहण गरिदिनुको निम्ति म हार्दिक एकदम।
ब्लडले कसैको जीवन दान कसैको जीवन बाँच्छ भने
र महिला उपाध्यक्षज्यूले फलफुल पनि दिइसक्नु।
के त फर्स्टमा दुई पटकै हो कि भन्ने, म दुई चार पटक।
ल धेरै धन्यवाद। अब हामी क्रमिक रूपले यो कार्यलाई अगाडि बढाउनेछौँ।
अब यो प्रमाणपत्रको जिम्मा चाहिँ पैसा
हजुर।
भ्याइएको त दिन लाग्नु नि त दाइहरूलाई। हजुर यहाँ बसेर फेरि बसेर टुक्क बस्नु, हजुर आत्तिने होइन है, बस्नै पाइन्न।
हजुर के प्रकाश प्रकाश ओली।
दिँदैछ को उहाँ हाम्रो दौरा सुरुवाल दाइ के उहाँको सर हजुर नाम के छ यहाँ?
ए
राजेन्द्र खड्का
राजेन्द्र खड्काको यहाँ छैन, यहाँ छैन, यहाँ छैन।
हो क्या? पहिला पहिला रगत दिन्छ खड्कैले हो। हो क्या? यहाँ उहाँ अर्को
हल्का भनिदिनुहोस् न के भयो। लिन चाहिँ लिनुहोस्, आधा पनि हुन्छ केही फरक पर्दैन।
उहाँको विषयमा केही बोल्दैन होला। कस्तो फिल भइरहेको छ सर? आनन्द छ? त्यस्तो गाह्रो भएन? कतिपल्ट भयो तपाईँले दिनुभएको? दसौँपल्ट। तपाईँलाई गाह्रो भयो सर? पुरै पसिनै पसिना खाँदा माथि धेरै गाह्रो भयो होला है। कतिचोटि भयो तपाईँले दिनुभएको? छैटौँचोटि। तपाईँले चाहिँ कतिचोटि दिनुभयो? फर्स्ट टाइम हो? ए यस्तो ह्यान्डसम मान्छेले फर्स्ट टाइम ब्लड दिँदै हुनुहुन्छ होइन त? कस्तो महसुस गरिरहनु भएको छ?
राम्रो फिल भइरहेछ।
राम्रो फिल भइरहेछ तपाईँको? मैले चाहिँ ब्लड दिँदाखेरि जब ब्लड दिएर आइसकेपछि आनन्द आउँथ्यो कि मलाई चाहिँ होइन। तपाईँलाई चाहिँ अब यो ब्लड दिइराख्दाखेरि यस्तो गाह्रो साह्रो के भएको छ? के भएको छ? ठिक छ अहिले होइन त?
सबै रगत दिइरहनु भएको छ। यो रगत हाम्रो ब्लड ब्याङ्कमा दोहोरी प्रतिष्ठान नाममा प्रतिष्ठानमा डोनेसन गर्नुहुन्छ र भोलि हामीले एउटा आपतकालीन अर्थात् इमर्जेन्सी
के भयो दाइ?
त्यो चाहिँ हामीले प्रयोग गर्न रक्तदाताहरूको
के भयो? पुरै ठिक छ तपाईँको? कान घाँटी सब ठिक?
हजुर, मेरो नमस्कार छ सबैलाई। म चाहिँ यो स्वस्थ जीवनका लागि स्वस्थ सङ्गीत अनि स्वस्थ सङ्गीतका लागि स्वस्थ जीवन भन्ने हाम्रो नारा पनि छ होइन। आज चाहिँ हाम्रो लोकदोहोरी प्रतिष्ठानले यो यहाँ चाहिँ रक्तदान कार्यक्रम छ भने फ्री नाक कान घाँटी आँखा दाँत फ्री चाहिँ चेकअप पनि भइरहेको छ।
दाँत पनि देखाउनु भयो? तपाईँको दाँत र आँखामा समस्या छ त्यसो तल बिग्रिन्छ, तल हेर्नुहोस्।
हाम्रो चिरायु हस्पिटलले गरिरहेको छ त्यो चाहिँ। र यहाँ ब्लड दिने साथीहरूलाई मैले चाहिँ ट्याग खोलाएर यो फोटो दिन्छु। र यो ब्लड डोनेसन गर्न मन छ भने धर्म सेवा त्यो हो, आउनु होला भन्छु। Thank you.
A blood donation गर्नु मन छ भने मात्रै आउने यहाँ, अरू अरू काममा चाहिँ नआउनु।
हजुर हजुर, होइन, अरू अरू बेला पनि आउनु पऱ्यो, तर आज स्पेसल छ किनभने हजुरसँग हुन्छ नि अब नाक कान घाँटी सम्बन्धी, आँखा सम्बन्धी, दाँत सम्बन्धी कुनै समस्या छ भने त्यो समस्या पनि समाधानको लागि हामीले एकदम निःशुल्क हो।
पुरा निःशुल्क होइन त?
हजुर, हाम्रो प्रतिष्ठानको यो अहिले हाम्रो चाहिँ राष्ट्रिय लोकदोहोरी दिवस पनि हो होइन। त्यसैले म चाहिँ यो हाम्रो ट्याग त उहाँले गर्नुभएको छ, thank you. र एकदम हजुर, हस् हस्, यो चाहिँ हजुरले लिन पऱ्यो हजुर, त्यही हो। म चाहिँ यसैमा छु आज एकदम। हजुर, एकदम हजुर।
लोकदोहोरी प्रतिष्ठानमा छु म यतिखेर। लोकदोहोरी प्रतिष्ठानमा आज चाहिँ निःशुल्क ब्लड डोनेसन भइरहेको छ यहाँ। नाक कान घाँटी सम्बन्धी पनि निःशुल्क भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यतिखेर। एकदमै धेरै सेयर गरिदिनु होला। लोकदोहोरी प्रतिष्ठानले गरेको कार्यक्रमलाई चाहिँ हामीले एकदमै सम्मान गरेर अगाडि बढाउनुपर्छ र सेयर धेरै गर्नु पनि जरुरी छ, किनभने लोकदोहोरी प्रतिष्ठानका कलाकारहरू यहाँ सबैजना हुनुहुन्छ। हाम्रो राधिका हमाल हुनुहुन्छ, अनि त्यसपछि धेरैजना हुनुहुन्छ यहाँ। मैले नाम पढिनँ किनभने धेरैजना हुनुहुन्छ, म कन्फ्युज गर्नु भयो, त्यही भएर।
पशुपति शर्मा हुनुहुन्छ,
पशुपति शर्मा हुनुहुन्छ, हरि सर, रमेश विशी हुनुहुन्छ, लगायत धेरैजना कलाकारहरू यहाँ, वरिष्ठ वरिष्ठ कलाकारहरू आज यहाँ सामेल भएर चाहिँ आज ब्लड डोनेसन गरिरहनु भएको छ। यहाँ पशुपति शर्मा हुनुहुन्छ, चर्चित कलाकार, बल्ल मास्क खोल्नुभयो उहाँले।
यहाँ बसिहाल्नु ल, यहाँ बसेर फलफुल खाइहाल्नु ल, आउनु
राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको यो
यतिखेर म लोकदोहोरी प्रतिष्ठानमा छु है।
स्थापना दिवसको उपलक्ष्यमा अहिले हामी लोकदोहोरी दिवस मनाइरहेका छौँ।
ए हाम्रो यहाँ पशुपति सर पुरा लाइभ गरिरहनु भएको छ उताबाट। सर तपाईँ चाहिँ प्रमाणपत्र बाँड्नको लागि बस्नुभयो हो? खै त बाँडेकै देखिनँ मैले त।
होइन, को कोले ब्लड डोनेसन गर्दै हुनुहुन्छ, उहाँहरूको नाम यहाँहरूको नाम हामीले लेखेको छ यहाँ।
हजुर हजुर, कस्तो महसुस गरिरहनु भएको छ आज आफ्नै भवनभित्र, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान भवनभित्र यसरी ब्लड डोनेसन गरिरहँदाखेरि कतिको खुसीको महसुस गर्नुभएको छ?
ब्लड डोनेसन एकदम खुसी। यो त हाम्रो त एकदम नयाँ काम हो होइन, अहिलेसम्म गरेका थियौँ हाम्रो संस्थाले, त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ।
अब रेगुलर गर्नुहुन्छ कि आजको दिन मात्रै हो?
अब होइन, अब हामीले यस्तो कामहरू नयाँ नयाँ कामहरू गरिरहन्छौँ।
फेरि फेरि पनि गर्नुहुन्छ? हस्,
यो कार्यक्रम कलाकारहरू सबैजना आउनुहुन्छ?
हजुर
यो कार्यक्रम कलाकारहरू सबैजना आउनुहुन्छ, लोकदोहोरी कलाकारहरू आउनुहुन्छ सबैजना?
हजुर हजुर, यो लोकदोहोरी प्रतिष्ठान हो। लोकदोहोरी प्रतिष्ठानमा लोकदोहोरी गायक गायिकाहरू, गीत सङ्गीतसँग सम्बन्धित कलाकारहरू हुनुहुन्छ।
होला हुनुहुन्छ।
हल्का पहिला बढाउने के हुन्छ भने
बिचमा चेकअप गरिकन खाइन्छ नि।
आउनु भइसक्यो। हेलो नमस्ते सर, भर्खर आउनुभयो त, किन ढिलो आउनुभयो?
नमस्कार। सबभन्दा छिटो आउने मै हो व्यवस्थापन गर्नलाई।
हो र, मैले भर्खर देखेँ कि त्यही भएर।
त्यही भएर तपाईँले देख्नुभयो होला, म बिहानदेखि आएर कुर्सी बोक्ने मै हो।
भनेपछि सबै काम गर्नुभएको तपाईँले नै हो।
हजुर, हामी सबै मिलेर गर्ने हो।
आजको खुसीको दिन आज।
अत्यन्तै हामी सङ्गीतकर्मीको लागि स्वास्थ्यको लागि सङ्गीत र सङ्गीतको लागि स्वास्थ्य हुन आवश्यक छ। यो अत्यन्तै ऐतिहासिक दिनको सुरुवात हो। अब हामी खुसी छौँ।
सबै कुराहरू नयाँ नयाँ गर्नुहुन्छ लोकदोहोरी प्रतिष्ठानले।
त्यही भएर त लोकदोहोरी प्रतिष्ठान छ।
हरेक कुराहरू नयाँ नयाँ गर्नुहुन्छ। अझै भोलिका दिनहरूमा के गर्ने सोच छ सर?
अब ठ्याक्कै आजैको प्लान, भोलिको प्लान नि आजै त नभनौँ, हुँदाखेरि म हजुरलाई खबर गर्छु। आज चाहिँ हामी जसरी हुन्छ यो हेल्थ क्याम्प र ब्लड डोनेसनलाई हामीले चाहिँ सफल पार्दैछौँ।
त्यसलाई व्यवस्था गर्नु।
लोकदोहोरी प्रतिष्ठानमा जति पनि कलाकारहरू सबैजना आज यहाँ आउनुहुन्छ, उपस्थित हुनुहुन्छ?
अहिले यो भर्खर भर्खर यो कोभिडको महामारी फुलेको कारणले अधिकांश लोकप्रिय कलाकारहरू त बाहिर हुनुहुन्छ होइन, कोही धनगढी नेपाल हुनुहुन्छ, तर भ्यालीमा रहेका अधिकांश कार्य समितिका साथीहरू त आइ नै हाल्नुहुन्छ। त्यो बाहेक पनि हाम्रो उपत्यका समन्वय समिति र 9वटा समिति अन्तर्गत रहेका अधिकांश दोहोरी साँझमा कार्यरत कलाकार साथीहरूको लागि नै फोकस गरिएको भएको कारणले उहाँहरू सबै अब हिँडिसकेको जानकारी पाइरहेका छौँ। सायद सबैजना आउनुहुन्छ, थाहा पाउन्जेली आउनेछ।
कति बजीसम्मको कार्यक्रम हो सर यो?
3:30-4 हाम्रो स्वास्थ्यकर्मीहरूले के भन्नुहुन्छ उहाँहरूसँग?
हस् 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 हस्, फेरि पनि भेट्छौँ है।
अगाडि बढिरहेका छौँ भन्ने सन्देश पनि दिन चाहन्छौँ। धेरै बोल्न त समय छैन होला, अरू कलाकार साथीहरूलाई पनि समय दिनुपर्ने होला। त्यस कारणले यहाँलाई लोकदोहोरी दिवसको धेरै धेरै शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।
विशेष गरी हामी बाबुराम सिग्देल पत्रकार, हामीलाई जहिले पनि माया गर्ने, लोकदोहोरी प्रतिष्ठानका हरेक कार्यक्रमहरूमा हामीलाई सहयोग गर्ने, विशेष गरी यो हाम्रो 20औं वार्षिक साधारण सभामा उहाँको एकदमै अतुलनीय सहयोगको चाहिँ उच्च मूल्याङ्कन गर्दै हामी केन्द्रीय कार्य समितिको तर्फबाट आजको प्रमुख अतिथि र केन्द्रीय अध्यक्षज्यूबाट यो सम्मान पत्र प्रदान गरिदिनु हुनका निम्ति विशेष गरी ग्रहण गरिदिनका निम्ति
विशेष त्यति बेलाको राजकुमार रायमाझी र हामी दुईजनाको समितिलाई विशेष सहयोग गर्नुभएको साढे सभाको
एकदमै 20औं वार्षिक साधारण सभाको
हजुर,
ल बधाई छ है। तपाईँ पनि उच्च मूल्याङ्कन भइरहेछ, खोजी खोजी होइन, खोजी खोजी
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आफ्नो स्थापनाको यो 20औं वर्ष अथवा आज फागुन 29 गते प्रतिष्ठानको स्थापना दिवसलाई हामीले लोकदोहोरी दिवसका रूपमा मनाउँदै आइरहेका छौँ। विगतमा जस्तै यो वर्ष पनि नेपाली लोकदोहोरी क्षेत्रमा अथवा दोहोरी साँझमा आबद्ध कलाकारहरूलाई को स्वास्थ्यप्रति हामीले संस्थागत चिन्ता व्यक्त गर्दै पछि बिरामी भएर उपचार गर्दा धेरै खर्च हुने, त्योभन्दा अगाडि नै आफ्नो स्वास्थ्य सम्बन्धी जानकारी लिइराख्यो भने राम्रो हुन्छ भन्ने अभिप्रायले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले यो वर्षको स्थापना दिवसलाई, लोकदोहोरी दिवसलाई स्वस्थ जीवनका लागि स्वस्थ सङ्गीत भन्ने नारासहित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले यो ब्लड डोनेसन, नाक कान घाँटी, आँखा र कानको आँखा र दाँत को निःशुल्क स्वास्थ्य परीक्षण गरेको छ। सम्पूर्ण कलाकार साथीहरू आउँदै हुनुहुन्छ र स्वास्थ्य लाभ लिँदै हुनुहुन्छ, परीक्षण गर्दै हुनुहुन्छ। अत्यन्तै यो एउटा शुभ कार्य हामीले हाम्रो स्थापना दिवसको अवसरमा गरेका छौँ र सबै कलाकार साथीहरूलाई यसबाट लाभान्वित हुनका लागि पनि हामीले बारम्बार अनुरोध गरेका छौँ। र जति पनि यहाँ स्वास्थ्य कर्मीहरू, डाक्टर साहबहरू आएर चिरायु हस्पिटलको तर्फबाट जुन हामीलाई एउटा ठुलो सहयोग प्राप्त भएको छ, त्यसका लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि यहाँ आएर उपस्थित भएर ब्लड डोनेसन गर्नुभएको छ, आफ्नो स्वास्थ्य परीक्षण गराउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सुरु गरौँ। हजुर। नमस्कार। हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आफ्नो 20औं वर्ष प्रवेश सँगसँगै यो लोकदोहोरी दिवस मनाउने क्रममा आज हामी यहाँ भेला भएका छौँ। यो वर्ष अलिकति पृथक खालको कार्यक्रम, अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ यो संस्थाले। विशेष गरी यसको नारा चाहिँ स्वस्थ सङ्गीतको लागि स्वस्थ जीवन, स्वस्थ जीवनको लागि स्वस्थ सङ्गीत, तर मलाई चाहिँ अझै यसको नारा स्वस्थ सङ्गीतको लागि स्वस्थ जीवन अर्थात् स्वस्थ शरीर, त्यो नारा अझै महत्त्वपूर्ण हुन्थ्यो कि जस्तो लाग्छ। यो चाहिँ हामी कलाकारहरूको जीवनमा स्वास्थ्यप्रति सचेत रहनको लागि यो संस्थागत रूपमा जुन पहल गरिएको छ, हाम्रा कलाकारहरू धेरै ठाउँमा आफ्नो कार्यक्षेत्र छ। विशेष गरी अहिले अत्यन्त प्रचलनमा रहेको लोकदोहोरी साँझमा चाहिँ कार्यरत साथीहरूलाई विशेष गरी नाक कान घाँटी, हुन त यहाँ चाहिँ नाक कान घाँटी अनि आँखा र दाँतको समेत परीक्षण भइरहेको छ र एकातिर त्यो परीक्षण भइरहेको छ भने अर्कोतर्फ हाम्रो तर्फबाट पनि जीवनदान रक्तदानको कार्यक्रम भइरहेको छ। यो सबै स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गर्यो, यो एउटा रचनात्मक कार्यक्रम र अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ। यो आयोजक मण्डल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कार्य समिति पनि धन्यवादको पात्र छ। यसै गरी चिरायु हस्पिटलले जुन खालको सहयोग ऐक्यबद्धता जनाएको छ र अन्य स्वास्थ्य प्रतिष्ठानहरूले, रेड क्रस सोसाइटीले जुन खालको ऐक्यबद्धता जनाएको छ, सबै धन्यवादको पात्र हुनुहुन्छ। नमस्कार, धन्यवाद। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।
स्वस्थ जीवनको लागि स्वस्थ सङ्गीत नाराका साथ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले एउटा हाम्रो स्थापना दिवसको उपलक्ष्यमा चाहिँ विशेष कार्यक्रम, स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम आयोजना गरेको छ। यसमा चाहिँ नाक कान घाँटी, त्यसपछि गएर रक्तदान, त्यसपछि गएर दाँतको परीक्षण सम्पूर्ण यसमा निःशुल्क र औषधि पनि निःशुल्क उपलब्ध गराइएको छ। चिरायु हस्पिटल लगायत अन्य संस्थाहरू आउनुभएको छ र हामी पनि यतिको गौरवशाली संस्थामा बसेर अध्यक्ष मार्गदर्शनमा यसरी यस्तो कार्यक्रममा सरिक हुन पाउँदाखेरि गौरवको महसुस गरेका छौँ र सबैले यसबाट लाभ उठाउनुहुनेछ भन्ने पनि आशा राखेका छौँ।
हस्, धन्यवाद।
नमस्कार। आज राष्ट्रिय लोकगीत र दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित यस कार्यक्रम उहाँहरूको चाहिँ आफ्नो स्थापना दिवस उपलक्ष्यमा एउटा कार्यक्रम आयोजना गर्नुभएको छ। उहाँले रक्तदान जीवनदानका नारासहित एउटा रक्तदान कार्यक्रम, अर्को नाक कान घाँटी र आँखाको शिविर जस्तो स्वास्थ्य शिविरहरूको कार्यक्रमबाट जुन उहाँहरूले आफ्ना कलाकारहरूलाई एउटा चाहिँ मौका दिनुभएको छ र उहाँहरूको स्वास्थ्य परीक्षणसहित एउटा रक्तदान मार्फत चाहिँ सबैलाई सेवा पुर्याउने जुन एउटा कार्य गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र यो कार्यले उहाँहरूलाई पनि अझै सफलता मिलोस्, उहाँहरूको यो कार्यलाई अर्को पटक पनि उहाँहरूले निरन्तरता दिन सक्नुहोस्, उहाँहरूको लागि शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
यसमा पनि बोलिदिनु पर्ने यो हाम्रो लोकदोहोरी यसमा पनि एकचोटि हजुरले बोल्नु।
हजुर के छ विचार?
हामी चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना दिवसको अवसरमा वरपर विभिन्न अरू अरू कार्यक्रम गरिन्थ्यो। यसपालि चाहिँ भिन्न खालको कार्यक्रम गरौँ न भन्ने चाहिँ उद्देश्यले चाहिँ अहिले रक्तदान कार्यक्रम गरेका छौँ। कार्यक्रम पनि चलिरहेको छ। मैले पनि भर्खरै रक्तदान प्रदान गरेर आएको छु र हाम्रो यस कार्यक्रम चाहिँ हाम्रो विभिन्न जिल्लामा हाम्रो देशैभरिका शाखाहरूमा पनि आज यही रक्तदान कार्यक्रम चाहिँ भएर चाहिँ लोकदोहोरी दिवस मनाइरहेका छौँ।
सधैँ अरूको रगत लिनुभन्दा कहिलेकाहीँ आफूले पनि दिउँ न भन्ने उद्देश्यले चाहिँ मैले दिइसकेँ।
दिनुभयो? कतिचोटि दिनुभयो सरले आजसम्म?
मैले आजसम्म 6 पटक दिएँ।
हजुर, 6 चोटि दिनुभयो।
हाम्रै लोक हजुर।
आज चाहिँ तपाईँलाई कुनै त्यस्तो फिल भयो कि भएन, मैले ब्लड दिइराखेको छु म कमजोरी हुन्छु कि भन्ने फिलिङ भयो कि भएन?
अनि मेरो त मानसिकता त म कमजोरी हुन्छु कि भने मलाई कोरोना लागेको म चाहिँ 1.5 महिना मात्र भयो मलाई कोरोना नेगेटिभ देखेको।
हजुर,
मैले यहाँ डक्टर साहबहरूसँग सोधेँ, मलाई यस्तो यस्तो भएको थियो, हुन्छ हुन्न भन्नुभएको थियो, हुन्छ दिनु भनेर। मलाई त्यो म सक्दिनँ कि भन्ने फिल भयो भए म आउँदै आउँदिनँ।
सरलाई कोरोना पनि लागेको थियो।
मलाई कोरोना लागेको
कोरोनाको थोरै कुराकानी गर्छु म। जुन कोभिड-19 कोरोना लाग्दाखेरि कस्तो महसुस हुँदो रहेछ, त्यतिखेरको फिल चाहिँ कस्तो हुँदो रहेछ?
त्यस्तो मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन। एक दिन चाहिँ हल्का हल्का गाह्रो भएको थियो सास फेर्न, अरू दिन चाहिँ मलाई नर्मलै भयो। मलाई म त्यस्तो कोरोना लाग्यो मरिन्छ कि जस्तो चाहिँ मलाई कहिले पनि लागेन र म छिट्टै पनि रिकभरी भएको 10 दिन हस्पिटलमै बसिनँ, म होम आइसोलेसनमा बसेँ हस्पिटल।
कति दिन बस्नुभयो हस्पिटल? ए, घरमै बस्नुभयो भनेपछि त्यतिखेर चाहिँ केही फिल भयो कि भएन, म मर्छु कि
हजुर होइन, अलिअलि घाँटी दुख्थ्यो मलाई, अलिअलि ज्वरो आउँथ्यो, अलिअलि टाउको दुख्थ्यो।
तपाईँको कारणले अरू परिवार बच्चा हुनुहुन्छ होइन, मिसेस हुनुहुन्छ, अरूलाई चाहिँ असर गरे गरेन?
हजुर, घरमा कसैलाई पनि सरेन, कसैलाई म छुट्टै बसेको थिएँ, कसैलाई पनि भएन
कसैलाई सरेन।
भनेपछि तपाईँलाई म मर्छु कि भन्ने डर थियो कि थिएन?
त्यस्तो। मलाई
त्यो पनि थिएन।
त्यसो भए तपाईँ कोरोना लागिसकेको मान्छे कोरोनाको बारेमा चाहिँ अब त्यो अझ पनि हुन्छ नि त, कस्तो सन्देश हुन्छ?
अरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
यो होइन, यो खासै हामीले नेपालीले चाहिँ पचाइन्छ कि यो चाहिँ रुवाखोकी नै भनिदिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। रुवा पहिला पहिला नपरे यो कोरोना आउँदा नर्मली रुवा लाउँदा रुगा लाग्यो भने एक हप्ता त रुवा लागिरहेको थियो नि त होइन, अलिक टाउको दुख्ने भइरहेको थियो। म त्यस्तो त्यस्तो लाग्छ। अब आफ्नो चाहिँ आत्मबल चाहिँ बढाउनुपर्छ मेन चाहिँ होइन। अलिक झोलिलो कुराहरू खाने, एक्सर्साइज गर्ने, पसिना बगाउने गरेपछि यो खासै ठुलो रोग चाहिँ मैले चाहिँ मानिनँ है।
जस तपाईँले अनुभव गर्नुभयो त्यसमा त्यस्तो ठुलो आपत्तिजनक त्यस्तो लागेन होइन?
हजुर हजुर, मलाई त त्यस्तो केही पनि लागेन, मलाई 1% पनि पिर लागेन म मर्छु भन्ने कुरा।
अब तपाईँको हामी त्यताको विषय भन्दा नि आज विशेष भने लोकदोहोरी प्रतिष्ठानले ब्लड डोनेसन गरिरहेको छ, लगायत तपाईँको नाक कान घाँटीको पनि गराइरहनु भएको छ, यसको विषयमा दर्शकबिनलाई के भन्नुहुन्छ?
यो चाहिँ हाम्रो दोहोरी गीत प्रतिष्ठानले गरेको आजको कार्यक्रम हो। अब कतिले जानकारी पाउनुभयो, कतिले पाउनु भएन। जानकारी पाउनेहरू जति चाहिँ आउनुभयो होला, अब यो आजै नजान्ने होला होइन, लाइभ हेरेपछि फेरि तर चाहिँ अब यस्ता कार्यक्रमहरू हामीले फेरि फेरि पनि गर्छौँ। आज चाहिँ अब थाहा पाउने जति चाहिँ आउनु भएको छ, हाम्रो भिडभाड राम्रै छ। सबैजनाले अब निःशुल्क रूपमा चाहिँ चेक जाँच गर्दैछौँ कलाकारहरूले, बच्चा सबैजनाले।
हस्, धेरै धेरै धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
उहाँ हुन्छ नेपालको चर्चित लोकदोहोरी गायिका राधिका हमाल र हामी चाहिँ आज लोक तथा दोहोरी प्रतिष्ठानमा छौँ र आज दिवसको अवसर के अरे जन्मदिन होइन, आज लोकदोहोरी प्रतिष्ठानको चाहिँ आज उत्सवको अवसर पारेर चाहिँ यहाँ रक्तदान कार्यक्रम भइरहेको छ। राधिका हमालज्यूले के भन्न चाहनुहुन्छ अवश्य पनि सुन्नु होला है त।
कडा जाओस्।
सबभन्दा पहिला त अब हाम्रो यो जहाँबाट हेरिरहनु भएको छ सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई राधिका हमालको पनि स्वागत छ, नमस्कार छ। आज हाम्रो 20औं जन्मोत्सवमा चाहिँ हामीले यो फ्रीमा नाक कान घाँटी होइन, कलाकारहरूको आँखा दाँत चेकिङ पनि छ। हाम्रो चिरायु हस्पिटलले त्यो चाहिँ फ्रीमा हामीलाई आज एक दिनको लागि उहाँहरूले सहयोग गर्नुभएको छ।
फेरि चेकिङ पनि
हजुर हजुर, त्यसै गरेर चाहिँ हामीले सधैँभरि कलाकारहरूलाई एकदम हुन्छ नि चाहिने बेला रगत एकदम ब्लड खाँचो पर्ने, हामीले कहिले पनि यसरी सामूहिक रूपमा हामीले चाहिँ ब्लड डोनेसन गरेका थिएनौँ। तर आज चाहिँ यो हाम्रो प्रतिष्ठानकै आयोजनामा धेरैजना साथीहरूले देखिरहनु भएको छ पनि होइन, ब्लड डोनेसन कार्यक्रम भइरहेको छ। र त्यसमा चाहिँ अब म मायाको चिनोको पनि संयोजक हुँ, त्यसै कारण यो फलफुलहरू उहाँहरूलाई वितरण गर्नेमा पनि मै छु। एकदम धेरै धन्यवाद छ हजुरहरूलाई। हजुरहरूको मार्फतबाट धेरै आदरणीय दर्शक महानुभावहरू समक्ष हाम्रो यो जुन काम छ त्यो काम चाहिँ पुगिरहेको छ। एकदम धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँले लोकदोहोरी प्रतिष्ठानमा आएर ब्लड डोनेसन गर्नुभयो होइन, कस्तो महसुस गर्नुभयो आजको दिन?
हजुर, हल्का हल्का महसुस भयो।
हल्का हल्का मात्रै? हल्का हल्का मात्रै
400 मिलिमिटर हल्का भएको जस्तो लाग्यो।
हो र? अरू ठाउँमा डोनेसन गर्नुभएको थियो गर्नुभएको थिएन?
अरू ठाउँमा गरिरह हामीले यस्तो देशको विकासमा।
फर्स्ट टाइम हो? के को लागि गर्नुभयो डोनेसन चाहिँ, के को लागि गर्नुभयो?
त्यही अब आफू मात्रै बाँचेर भएन, अरूलाई पनि बचाउनु पऱ्यो।
हजुरहरू यतापट्टि यो गर्दा आउनु।
स्प्रे लाउने तरिका चाहिँ यो बट्टामै लेखेको हुन्छ कि, त्यो बट्टा हुन्छ, मजाले हलाउने, राइट नोजमा हाल्दाखेरि राइट नोजमा हालेर राइट I सुरु गर्यो, ठिकै लामो सास लिने अनि सुरु गर्ने। ल के हो, भिडियो हो, भिडियो नखिच्नु।
यो न्युज
अनि त्यहाँ फार्मेसीमा जानु पहिला, अनि उहाँहरूले गाइड गर्नुहुन्छ। आउनु।